सिमरा टु काठमाडौँको चौथो अन्तर्राष्ट्रिय खेल हुँदैछ यहाँ।
चाहन्छु।
सेतो जर्सीमा हुनुहुन्छ सिमराको खेलाडी, कालो जर्सीमा हुनुहुन्छ काठमाडौँ खेलाडी।
हाम्रो
सिक्किम, दार्जिलिङ, कलकत्ता, पोखराको खेलाडी हिजो अस्ति नै हारेर गइसके। आज अब लास्ट फाइनल खेल हुँदैछ काठमाडौँ र सिमराको।
अनुरोध गर्न चाहन्छु।
हामी सिमरा रङ्गशालाबाट प्रत्यक्ष बोलिरहेछौँ। अब खेलाडीहरू तयारी छन् खेल खेल्नको लागि। हेर्नुहोस्,
भएको छ। म विशिष्ट अतिथिहरू आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु।
त्यसरी खेल हेर्न हेर्नुहोस्, सानो बाबु पनि आएको छ।
यसै गरी आसन ग्रहणलाई जोड्न चाहन्छु आदरणीय व्यक्तित्व रमेश खरेलज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हेर्नुहोस्, राज बटवाल।
आदरणीय व्यक्तित्व पुष्पराज सापकोटाज्यूलाई आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु। आदरणीय व्यक्तित्व राजेश श्रेष्ठज्यूलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। आदरणीय व्यक्तित्व सानु पटेलज्यूलाई आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु। आदरणीय व्यक्तित्व विजय श्रेष्ठ, आदरणीय व्यक्तित्व भक्तबहादुर लामाज्यूलाई आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु। आदरणीय व्यक्तित्व श्याम भट्टज्यूलाई आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु। यसै गरी आदरणीय व्यक्तित्व विष्णु घतालज्यूलाई म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। दर्शक महानुभावहरू, यो सँगै आयोजक सिमरा भेटरान क्लब सिमरा बारा र आयोजक भेटरान क्लब काठमाडौँ बीचको उपाधि भिडन्त सुरु भएको छ। म यति बेला आसन ग्रहणलाई जोड्न गइरहेको छु। आदरणीय व्यक्तित्व खेलप्रेमी दीपक लामाज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी समाजसेवी आदरणीय व्यक्तित्व विक्रम राउतज्यूलाई आसन ग्रहण गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। हामी आसन ग्रहणलाई जोड्दै लैजानेछौँ। हामी माझ अतिथि, विशिष्ट अतिथिज्यूहरूको आगमन हुने क्रम जारी छ। म यति बेला सम्पूर्ण प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र अतिथिज्यूहरूलाई स्वागत मन्तव्य मार्फत स्वागत गरिदिनु हुन आयोजक क्लबका सचिव हरि चौधरीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
अब खेल सुरु भइरहेछ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू।
सिमरा टु काठमाडौँको लास्ट खेल सुरु भइरहेछ।
सिमरा भेटरान क्लब सिमराको आयोजनामा जारी चौथो अन्तर्राष्ट्रिय विश्व सिमरा भेटरान फुटबल प्रतियोगिता 2081 को समापन सहरमा हाम्रो निमन्त्रणा स्वीकार गरी पाल्नुहुने कार्यक्रमका प्रमुख अतिथि मध्य प्रदेशका युवा खेलकुद तथा समाज कल्याण मन्त्री माननीय प्रमोद देशवालज्यू, कार्यक्रमका विशिष्ट अतिथिज्यूहरू, सुरक्षाकर्मीज्यूहरू, सञ्चारकर्मीज्यूहरूसहित फाइनल खेल हेर्न आउनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्दछु। खेलाडीहरूको हौसला एवं प्रोत्साहन खेलकुद नै राष्ट्रको स्वास्थ्यको आयाम भन्ने नाराका साथ चौथो संस्करणको अन्तर्राष्ट्रिय स्तरको विश्व सिमरा भेटरान फुटबल प्रतियोगिता 2081 सुरु भएको हिजो जस्तै लाग्छ। कोरोना पछिको आर्थिक सङ्कटको
गोल चाहिँ आउट गर्नु पुगेको छ।
प्रतियोगिता आयोजना गर्नु हाम्रो लागि चुनौतीपूर्ण कुरा थियो।
राम्रो खेल छ सिमराको पनि है। हान्यो गोल, हान्यो हान्यो।
यद्यपि खेलको क्षेत्र विकास र खेल मार्फत पर्यटनको प्रवर्धन र खस्किँदो बजारलाई उक्साउने उद्देश्यका साथ आयोजना गरिएका यस प्रतियोगितालाई सफल बनाउन हामी सबैको साथ, सहयोग, हौसला प्राप्त गर्यौँ। यो विषय परिस्थितिमा अझ विशेष सहयोग हामीले युवा खेलकुद तथा समाज कल्याण मन्त्रालय मध्य प्रदेशबाट प्राप्त गर्यौँ। त्यसको निम्ति म माननीय मन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्त्यमा पुनः हाम्रो निमन्त्रणा स्वीकार गरी पाल्नुहुने प्रमुख अतिथिज्यूहरूसहित सम्पूर्णमा आमन्त्रित व्यक्तिहरूलाई धन्यवाद दिँदै स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम।
खेलाडी चाहिँ अफसाइड भएको छ, काठमाडौँ खेलाडी।
धेरै धेरै धन्यवाद दिन चाहन्छु आयोजक क्लबका सचिव हरि चौधरीज्यूलाई स्वागत मन्तव्यको निम्ति। म यति बेला आसन ग्रहणलाई जोड्न गइरहेको छु। हामीमाझ हाम्रो हार्दिक अनुरोध गर्न चाहन्छु।
के छ राज, ठिक छ? मुगु जिल्लाबाट हेर्नुहोस्, सिमराको रङ्गशाला गेम हेर्नको लागि सानो बाबु आइरहेको छ। हेर्नुहोस्, मुगु राराबाट हेर्नुहोस्, यो चाहिँ रङ्गशालाको ठुलो गेम हेर्न, चौथो अन्तर्राष्ट्रिय गेम हेर्न सानो बाबु पनि यता आइरहेको छ।
त्यसै गरी म पुनः आसन ग्रहणलाई जोड्न गइरहेको छु बारा जिल्ला फुटबल सङ्घका अध्यक्ष आदरणीय रामचन्द्र लामाज्यूलाई।
हेर्नुहोस्, र पानी समात त कति हो दाइ पानीको? तातो छ। तातो पानी खान्छ त अनि चिसो ठन्डा पानी खान्छ अनि घाँटी दुख्छ अनि घाँटीमा टन्सिल हुन्छ होइन दाजु? के हुँदैन? ए ल दाजुले त जहिले पनि पानी बेच्नुहुन्छ होइन यहाँ? ए ल सामाजिक सञ्जालमा जाने भाइ तपाईँको कुरा। मेरो
कृपया आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सञ्चारकर्मी नारायण पौडेलजी।
आज शनिबारको दिन हुनाले हेर्नुहोस् सानो सानो बाबुहरू पनि जस बल हेर्न चान्स पाइरहेछन्, सानो सानो बाबुहरू पनि बल हेर्न आएछन्। गोल चाहिँ बचायो।
यसै गरी हामीमाझ हाम्रो निमन्त्रणा स्वीकार गरी इलाका प्रहरी कार्यालय सिमराका प्रहरी नायब परीक्षक चिरञ्जीवी दाहाल सरको आगमन भएको छ। म विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु।
खाली आउटै गरिदिरहेछ, खाली आउटै गर्यो, तिनवटा आउट भइसक्यो यसले।
यसै आसन ग्रहणलाई जोड्न गइरहेको छु। एनजेजेबिसी सिमराका सचिव राम पाठकज्यूलाई आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु।